सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। सुरु गरौँ आज हामी विवाह पञ्चमी सम्बन्धित प्रसङ्गबाट। मधेस प्रदेशमा भोलि सोमबारका दिन सार्वजनिक बिदा रहेको छ। सीताराम विवाह पञ्चमीको अवसरमा मधेस प्रदेश सरकारले सार्वजनिक बिदा दिएको हो। मधेसका मुख्यमन्त्री लालबाबु राउतले एक शुभकामना सन्देश जारी गर्दै विवाह पञ्चमीको अवसरमा सार्वजनिक बिदा रहेको जानकारी गराएका छन्। सप्ताहव्यापी रूपमा जनकपुरमा धुमधामसित मनाइने सीताराम विवाह पञ्चमीको भोलि मुख्य दिन रहेको छ। आइतबार पछिल्लो 24 घण्टामा 4 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 940 जनाको नमुना परीक्षण गर्दा 4 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 38 जना निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 2063 जनामा झरेको छ। श्रीराम जानकी विवाह पञ्चमी महोत्सवको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत आइतबार मटकोर विधि सम्पन्न गरिएको छ। जनकपुर धाम स्थित पवित्र सरोवर गंगा सागर पोखरीबाट विवाहका लागि वेदी बनाउन माटो खनेर मटकोर विधि मनाइएको हो। जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दास वैष्णवको नेतृत्वमा मन्दिरबाट बाजागाजाका साथ साधु सन्त सहित हजारौं श्रद्धालुको सहभागितामा माटो खनिएको हो। माता सीताको स्वरूपलाई पूजापाठ गरी गंगा सागरको डिलमा खनिएको माटो वेदीका लागि मन्दिरमा भित्राइएको छ। यही माटो विवाहमा बन्ने वेदीमा प्रयोग गरिनेछ। सप्ताहव्यापी कार्यक्रम अन्तर्गत सोमबार मङ्सिर शुक्ल पश्चिम तिथिका दिन विवाह पञ्चमी महोत्सव मनाइँदैछ। आतंकवाद विरुद्ध शान्ति अभियान नारासहित जनकपुर धाममा दीप प्रज्वलन गरिएको छ। लोकतान्त्रिक युवा नागरिक समाजको आयोजनामा जनकपुरको जनक चौकदेखि जानकी मन्दिरसम्म पुगेर दीप प्रज्वलन गरिएको हो। आजभन्दा 13 वर्ष अघि मुम्बईको रिहायसी एरिया ताज होटल मेरिन ड्राइभ सहितको ठाउँ पाकिस्तानी आतंकवादीले हमला गरेको थियो, जसमा 160 जनाले ज्यान गुमाएका थिए। मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै लोसपाका नेता राजीव झाले यस प्रकारको घटना घटाउने जुनसुकै देश, समुदाय, संस्था वा व्यक्तिलाई सामाजिक बहिष्कार गर्नुपर्ने बताए। सोही कार्यक्रममा हिन्दी अभियानी रमन पाण्डे यस प्रकारको घटना मानवता विरोधी भन्दै निन्दा गरे। दर्जनौं मानिसहरूको सहभागिता रहेको सो कार्यक्रममा मनिष झा श्री ओमको अध्यक्षतामा सम्पन्न भएको थियो। धनुषा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा जनता समाजवादी पार्टी जसपाका दीपक कार्की विजय भएका छन्। आफ्ना निकटतम प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रका उपमहासचिव मातृका प्रसाद यादवलाई 5048 मतान्तरले पराजित गर्दै उनी निर्वाचित भएका हुन्। कार्कीले 27,431 मत ल्याएर विजयी हुँदा यादव 21,483 मतमा सीमित भए। तेस्रोमा जनमत पार्टीका उम्मेद्वार किशोरी शाहले 14,467 मत पाएका छन्। कार्की एमाले जसपा गठबन्धनका उम्मेद्वार थिए भने मातृका 5 दलीय गठबन्धनका। यसअघि 2074 को निर्वाचनमा मातृकाले कार्कीलाई पराजित गर्दै जित निकालेका थिए। महोत्तरी क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका उम्मेद्वार लक्ष्मी महतो निर्वाचित भएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव गिरिराज मणि पोखरेललाई 1030 मतान्तरले हराउँदै महतो विजयी भएका हुन्। महतोले 23,402 मत प्राप्त गरेर विजयी हुँदा उनका निकटतम प्रतिद्वन्द्वी पोखरेल 22,372 मतमा सीमित भए। महतोलाई जसपाको साथ थियो भने पोखरेललाई 5 दलीय गठबन्धनको। 2074को निर्वाचनमा महतो जसपाबाट चुनाव लड्दा पोखरेल उनलाई पराजित गरेका थिए। यसपटक महतो एमालेबाट लड्दा उनलाई पराजित गरेका हुन्। महोत्तरी क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभा सदस्यमा कंग्रेसका महेन्द्र कुमार राई निर्वाचित भएका छन्। निकटतम प्रतिस्पर्धी जनता समाजवादी पार्टीका उम्मेदवार सुरेन्द्र कुमार यादवलाई 4124 मतान्तरले पराजित गर्दै महेन्द्र निर्वाचित भएका हुन्। महेन्द्रले 25,420 मत ल्याएर निर्वाचित हुँदा सुरेन्द्रले 21,296 मतमा सीमित भए। यस्तै जनमत पार्टीका मनोज कुमार शाहले 10,039 मत, जनता प्रगतिशील पार्टीका शिवजी यादवले 498 मत मात्र ल्याए। यसअघि 2074को निर्वाचनमा सुरेन्द्रले 5000 मत अन्तरले महेन्द्रलाई पराजित गर्दै विजयी भएका थिए। मधेस प्रदेशबाट प्रतिनिधि सभा सदस्यमा नेकपा माओवादी केन्द्रको निर्वाचन चिन्ह जोगाउने महेन्द्र राई यादव एक्लो सांसद हुनुभएको छ। माओवादी केन्द्रले मधेस प्रदेशका 4 क्षेत्रमा उम्मेदवारी दिएकोमा सबै क्षेत्रको परिणाम आउँदा उहाँ मात्रै निर्वाचित हुनुभएको हो। सर्लाही 2 बाट सत्ता गठबन्धनकै सहयात्री दल लोकतान्त्रिक समाजवादीका वरिष्ठ नेता राजेन्द्र महतोलाई पराजित गर्दै राई निर्वाचित हुनुभएको हो। राईले 23,529 मत पाउँदा महतोले 21,518 मत प्राप्त गर्नुभयो। मधेस प्रदेशमा माओवादीले धनुषा 1, महोत्तरी 1, सिरहा 3 र सर्लाही 2 मा उम्मेदवारी दिएको थियो। धनुषा 1 मा पार्टीका उपमहासचिव मातृका यादव जनता समाजवादी पार्टीका दीपक कार्कीसँग पराजित हुनुभएको छ। महोत्तरी 1 मा उपमहासचिव गिरिराज मणि पोखरेल नेकपा एमाले नेता लक्ष्मी महतो कोइरीसँग र सिरहा 3 मा विश्वनाथ शाह एमाले नेता लीलानाथ श्रेष्ठसँग पराजित हुनुभयो। 2074 मा राष्ट्रिय जनता पार्टीबाट यही क्षेत्रबाट निर्वाचित राई अहिले पनि माओवादी हुनुहुन्न। उहाँ डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपालको समाजवादी पार्टीका अध्यक्ष हुनुहुन्छ। पार्टी फरक भए पनि उहाँ एकपटक गठबन्धनका कारण माओवादी केन्द्रको चुनाव चिन्ह हँसिया हथौडा लिएर चुनावमा होमिनु भएको थियो। नेकपा एमालेकी नेत्री शारदा देवी थापा दोस्रो पटक महोत्तरी क्षेत्र नम्बर 1 कबाट प्रदेश सभा सदस्यमा निर्वाचित हुनुभएको छ। थापा 8304 मत ल्याएर प्रदेश सभा सदस्यमा निर्वाचित हुनुभएको छ। त्यस्तै उहाँका निकटतम प्रतिस्पर्धी लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वार पीताम्बर महतोले 7584 मत ल्याउनु भएको छ। थापाले महतोलाई 720 मतान्तरले पराजित गर्नुभएको हो। विक्रमसम्म 2074 सालमा सम्पन्न भएको चुनावमा नेत्री थापा यही पार्टीबाट निर्वाचित हुनुभएको थियो। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका झलनाथ खनाल पराजित भएका छन्। उनी नेकपा एमालेका महेश बस्नेतसँग 2656 मतान्तरले पराजित भएका हुन्। इलाम क्षेत्र 1 मा बस्नेतले 25,679 मत ल्याएर विजयी हुँदा खनालले 23,043 मत पाएको निर्वाचन अधिकृत राजकुमार दाहालले जानकारी दिए। प्रतिनिधि सभातर्फको गणना सकिए पनि बस्नेत विजयी भएको घोषणा गर्न भने बाँकी छ। यसअघि इलाम क्षेत्र 2 मा पनि नेकपा एमालेकै सुभाष निङमाङ पनि कंग्रेसका डम्बर खड्कालाई 114 मतान्तरले हराउँदै विजयी भइसकेका छन्। शनिबार मतगणनाका क्रममा विवाद उत्पन्न भएपछि स्थगित भएको गणना अझै सुरु हुन सकेको छैन। मतगणनामा धाँधली भएको भन्दै कंग्रेसका प्रतिनिधिहरूले पुनः मतगणना हुनुपर्ने भन्दै माग राख्दा एमालेका प्रतिनिधिहरूले पुनः मतगणना गर्न सम्भव नहुने बताउँदै गणना चालु राख्नुपर्ने माग राखेका थिए। दुई मुख्य दलको विवाद चर्किएपछि शनिबार साँझ निर्वाचन कार्यालयले सर्वदलीय बैठक बोलाएको थियो। तर सर्वदलीय बैठकमा पनि सहमति हुन नसकेपछि निर्वाचन कार्यालयले सूचना टाँस गरेर मतगणना स्थगित भएको घोषणा गरेको थियो। बैठक आइतबार आज बिहान 8 बजे बोलाए पनि अझैसम्म सहमतिमा पुग्न नसक्दा सो क्षेत्रको मतगणना सुरु हुन सकेको भने छैन। मतपेटिकामा नभएको 600 मत नेकपा एमालेको पक्षमा जोडिएको आरोप लगाउँदै मतगणना रोक्न सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले माग गरेका थिए। एमालेका उम्मेदवार जगदीश प्रसाद कुशियतले हारको डरले मन्त्री कार्कीले बखेडा झिक्न खोजेको आरोप लगाए। उनले कंग्रेसको आरोपमा कुनै आधार नभएको बताए। सर्वदलीय बैठकले सहमतिको प्रयास गरिरहेको मुख्य निर्वाचन अधिकृत अर्जुन प्रसाद अधिकारी बताउँछन्। यस पटकको प्रतिनिधि सभा र प्रदेश सभा चुनावले कर्णाली प्रदेशमा राजनीतिक दलहरूको शक्ति सन्तुलन फेरिएको छ। मंसिर 4 गते चुनावको प्रत्यक्ष तर्फको मत परिणाम सार्वजनिक भएसँगै दलहरूको विगतको शक्ति सन्तुलन फेरिएको देखिएको छ। विक्रम सम्वत 2074 को चुनावमा प्रतिनिधि सभा र प्रदेश सभा दुवैमा धेरै सिट जितेर पहिलो बनेको नेकपा एमाले यसपटक कर्णालीमा कमजोर अवस्थामा रहेको छ। 5 वर्ष अघि कमजोर अवस्थामा रहेको नेपाली कंग्रेसलाई यसपटक निर्वाचनमा फाइदा पुगेको छ। कर्णालीका 10 जिल्लामा प्रतिनिधि सभाका 12वटा निर्वाचन क्षेत्र छन्। यी सबैमा यसपालि एमाले शून्य भएको छ। विक्रम सम्वत 2074मा कर्णालीबाट प्रतिनिधि सभाका 6 सिट जितेको एमाले यसपटक एउटा सिट पनि जित्न सकेन। अघिल्लो संसदीय चुनावमा प्रतिनिधि सभामा नेकपा माओवादी केन्द्रले 5 र स्वतन्त्रले 1 सिट जितेका थिए भने कंग्रेस शून्य भएको थियो। 5 वर्ष अघि प्रतिनिधि सभामा कर्णालीबाटै निल बनेको कंग्रेसले अहिले 4 सिट जितेको छ। माओवादी केन्द्रले पनि 4वटा क्षेत्रमा जित हात पारेको छ। यस्तै पहिलो पटक नेकपा एकीकृत समाजवादीले कर्णालीमा प्रतिनिधि सभाका 3 क्षेत्रमा विजय हासिल गरेको छ। यसपटक कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीको चुनावमा गठबन्धन थियो। सत्तारूढ गठबन्धन दलहरूले 11वटा निर्वाचन क्षेत्रमा जित हासिल गर्दा एउटामा भने राष्ट्रिय प्रजातन्त्र पार्टी विजय भएको हो। प्रतिनिधि सभातर्फ कंग्रेसले सुर्खेतका 2वटै निर्वाचन क्षेत्रमा जित हात पारेको छ भने दैलेखको क्षेत्र नम्बर 2 र मुगुमा पनि जितेको छ। सत्तारूढ गठबन्धनको अर्को दल माओवादी केन्द्रले रुकुम पश्चिम, जाजरकोट, कालीकोट र हुम्लाबाट प्रतिनिधि सभा सदस्य जितेको छ। नेकपा माओवादी केन्द्रले समानुपातिकतर्फ 10,05,679 मत प्राप्त गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अन्तर्गत समानुपातिकतर्फ हालसम्म 87,74,661 मतगणना सम्पन्न भएको छ। जारी मतगणनामा नेकपा एमाले 24,13,222 मत प्राप्त गरी पहिलो स्थानमा छ। दोस्रो स्थानमा रहेको नेपाली कंग्रेसले 22,94,983 मत प्राप्त गरेको छ। आज अपराह्न 3 बजेसम्मको विवरण अनुसार समानुपातिक तर्फको मतमा माओवादी केन्द्र तेस्रो स्थानमा छ। चौथो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले 9,83,522 मत प्राप्त गरेको छ। पाँचौं स्थानमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,13,911, छैठौं स्थानमा रहेको जनता समाजवादी पार्टीले 3,00,449 र सातौं स्थानमा रहेको नेकपा एकीकृत समाजवादीले 2,35,375 मत प्राप्त गरेको छ। यस्तै जनमत पार्टीले 2,34,127, नागरिक उन्मुक्ति पार्टीले 2,02,079, लोकतान्त्रिक समाजवादी पार्टीले 1,22,557, नेपाल मजदुर किसान पार्टीले 70,371, हाम्रो नेपाल पार्टीले 49,627, मंगोल नेसनल अर्गनाइजेसनले 44,208 र राष्ट्रिय जनमोर्चाले 43,926 मत प्राप्त गरेको छ। समानुपातिक निर्वाचन प्रणालीमा सहभागी भएका कुल 47 राजनीतिक दलमध्ये अन्तिम स्थानमा रहेको नेसनलिस्ट पिपल्स पार्टीले 1504 मत प्राप्त गरेको छ। अब आर्थिक समाचार।
नेपाल विद्युतीय प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले चालु आर्थिक वर्षभित्र नेपालको जलविद्युतीय उत्पादन क्षमता 3000 मेगावाट पुग्ने बताउनु भएको छ। राष्ट्रिय कर दिवसका अवसरमा उत्कृष्ट करदाता सम्मान कार्यक्रममा बोल्दै घिसिङले 15 वर्ष पूरा भएका जलविद्युत आयोजनाहरू सम्पन्न हुन लागेकाले चालु आर्थिक वर्षभित्र नेपालको जलविद्युतीय उत्पादन क्षमता 3000 मेगावाट पुग्ने बताउनु भएको हो। घिसिङले अबको 5 देखि 6 वर्षमा 15,000 मेगावाट जलविद्युतीय उत्पादन क्षमता हुने बताउनुभयो। उहाँले 15,000 मेगावाट विद्युतीय उत्पादन पुग्दा झण्डै 5 अर्ब रुपैयाँ विद्युतीय प्राधिकरणबाट राजस्व सङ्कलन हुने बताउनुभयो। उहाँले भन्नुभयो, यो वर्ष नै झण्डै 3000 मेगावाटको क्षमता हुन्छ नेपालमा। हामीले 5-6 वर्षभित्र झण्डै 10-15 हजार मेगावाट क्षमता हुन्छ भनेर क्यालकुलेसन गरेका छौँ। 3000 मेगावाट मात्रै भयो भने पनि झण्डै 50 अर्बको रोयल्टी तिर्दा रहेछौँ। 15,000 मेगावाट बिजुली उत्पादन भयो भने झण्डै 5 खर्ब रुपैयाँ हाइड्रो पावरको रोयल्टी र ट्याक्स मात्रै आउने देखिन्छ। प्रमुख कार्यकारी निर्देशक घिसिङले जलविद्युतीय आयोजनाको प्रवर्धन गर्न सके राजस्वमा ठूलो योगदान पुग्ने बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको 5 महिनामा बिजुली निर्यात गरेर 11 अर्ब रुपैयाँ आम्दानी गरेको पनि बताउनुभयो। घिसिङले जलविद्युतले देशको समृद्धिका लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। नेपालमा वार्षिक झण्डै 5.25 लाख, 5,20,000 जति मेट्रिक टन मासु उत्पादन हुने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077 देखि 78 मा नेपालमा 5,20,742 मेट्रिक टन मासु उत्पादन भएको हो। मन्त्रालयले राँगा, भैँसी, खसी बोका, भेडा, बङ्गुर, सुँगुर, कुखुरा र हाँसको मासुको तथ्याङ्क समेटेर उत्पादनको आँकडा तयार गरेको हो। तथ्याङ्कमा उल्लेख भए अनुसार नेपालमा सबैभन्दा बढी कुखुरा र राँगा भैँसीको मासु उत्पादन हुने गरेको छ। आर्थिक वर्ष 2077-78 मा नेपालमा 2,27,000 मेट्रिक टन कुखुरा र 1,88,172 मेट्रिक टन राँगा भैँसीको मासु उत्पादन भएको छ। पछिल्लो 10 वर्षको तथ्याङ्क हेर्दा सबैभन्दा धेरै मासु उत्पादन आर्थिक वर्ष 2076 र 77 मा भएको देखिन्छ। उक्त वर्ष नेपालमा 5,52,156 मेट्रिक टन मासु उत्पादन भएको छ। त्यसैगरी सबैभन्दा कम मासु उत्पादन भएको आर्थिक वर्ष 2068 देखि 69 हो। उक्त वर्ष 2,87,930 मेट्रिक टन मासु उत्पादन भएको थियो। सरकारले पशुपन्छी तथा मासुजन्य उत्पादनमा मुलुकलाई आत्मनिर्भर घोषणा गरे पनि हरेक वर्ष नेपालमा उत्पादन हुने बाहेक भारत, चीन, Australia, Norway, Vietnam, Italy, France, Thailand लगायत मुलुकबाट समेत नेपालमा हाँस, कुखुरा, भेडा, बङ्गुर, टर्की, अस्ट्रिच लगायतको मासु ठूलो परिमाणमा आयात हुने गर्छ। कृषि मन्त्रालयको अध्ययन अनुसार नेपालमा खसी बोकाको मासुका लागि मात्रै वार्षिक 79 अर्ब रुपैयाँ भन्दा बढी खर्च हुने गरेको छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा मासिक लगभग 5 लाख खसी बोका खपत हुने गरेको छ। दशैं तिहार जस्ता ठूला चाडपर्वमा मासुको खपत दोब्बरले बढ्ने भए पनि सामान्य दिनमा काठमाडौँ उपत्यकामा दैनिक 5 लाख किलोसम्म खपत हुने गरेको मासु व्यवसायी सङ्घको भनाइ छ। पछिल्लो समय नेपालीको आम्दानी स्तर बढ्दै गएसँगै मासु उपभोग गर्ने प्रवृत्ति पनि बढ्दै गएको विज्ञहरू बताउँछन्। पशु सेवा विभागका वरिष्ठ पशु विकास अधिकृत डाक्टर चन्द्र ढकालका अनुसार स्वास्थ्य मापदण्डलाई आधार मान्ने हो भने प्रतिवर्ष प्रति व्यक्ति न्यूनतम 14 किलो मासु खाने पर्ने हुन्छ। तर नेपालमा सामान्य आम्दानी गर्ने मानिसले पनि वार्षिक 18 किलोसम्म मासु खाइरहेको उनले बताए। अत्यधिक मासु उपभोग गर्नेले चाहिँ वार्षिक प्रति व्यक्ति 42 किलोसम्म खाइरहेका छन्। ग्लोबल ट्रेन्डमा भने त्यसको परिमाण यो भन्दा पनि बढी भएको उनको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको सिनजियाङ लकडाउन विरुद्ध विरोध प्रदर्शन हुन थालेको छ। गएको बिहिबार एउटा अपार्टमेन्टमा आगलागी हुँदा 10 जनाको ज्यान गएपछि विरोध प्रदर्शन भइरहेको हो। विरोध प्रदर्शनमा रहेकाहरूले कोरोना महामारी विरुद्ध लगाएको कडा प्रतिबन्धका कारण आगलागीमा परेकाहरू बाहिर निस्किन नसकेका र उनीहरूको ज्यान गएको आरोप लगाएका छन्। चीनको उरुम्चीमा कोरोना रोकथामका लागि भन्दै लगाइएको कडा प्रतिबन्ध विरुद्ध नाराबाजी भइरहेको बीबीसीले जनाएको छ। उनीहरूले लकडाउन हटाउन माग गरेका छन्। चीनमा कडा प्रतिबन्धका बावजुद पनि संक्रमण फैलिँदै गएको छ। ताइवानकी राष्ट्रपति साई इङ वेनले स्थानीय चुनावमा पराजय भोगेपछि आफ्नो सत्तारूढ दलको अध्यक्ष पदबाट राजीनामा दिनुभएको छ। चुनावको नतिजा सोचे जस्तो भएन, यसको सबै जिम्मेवारी मैले लिनुपर्छ र म तत्कालै डीपीपी अध्यक्ष पदबाट राजीनामा दिन्छु, उनले पत्रकारहरूलाई भनिन्। एक छोटो मन्तव्यमा उनले आफ्ना समर्थकहरूलाई धन्यवाद दिइन्। वेन स्वशासित टापुको राष्ट्रपतिको रूपमा भने रहनेछिन्। साईले चुनावलाई ताइवानले कसरी आफ्नो लोकतन्त्रको रक्षा गर्छ भनेर विश्वले हेरिरहेको बताउनुभयो। हस्त, आजलाई समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।